यो मौरीलाई चाहिँ यसरी झार्ने, केही गर्दैन।
है।
मौरीलाई एउटालाई चेप दियो भने उसले चाहिँ बल्ल त्यो फेरोमोन रिलिज गर्ने हो, त्यहाँदेखि बल्ल उसले चाहिँ टोक्न सुरु गर्ने हो।
आक्रमण सुरु हुन्छ उसको नि।
एकदम। ल, यो भनेको चाहिँ एकदम 100% पाकेको यो चाहिँ निकाल्न योग्य भइसकेको चाहिँ यो मह हो।
ल, यसमा पर्याप्त छ। ल।
हामीले हेर्ने बेलामा चाहिँ सकेसम्म चाहिँ हाम्रो चाहिँ यहाँ 10वटा फ्रेम हुन्छ। 10वटा फ्रेममध्ये चाहिँ हाम्रो चाहिँ मौरीले चाहिँ तपाईँको कसरी बनाएको हुन्छ भने यो 8वटा फ्रेम चाहिँ तपाईँको चाहिँ कम्तीमा 8वटा फ्रेम चाहिँ के हुनु पर्यो, यसरी टालिएको हुनु पर्यो। जति धेरै टालिएको मह हामीले निकाल्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ स्टोर गर्नको लागि चाहिँ धेरै समयसम्म चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ, जसमा चाहिँ यहाँ चाहिँ पानीको मात्रा चाहिँ अत्यधिक कम रहेको हुन्छ कि।
यो चाहिँ ल,
ल, यसलाई राखिदिउँ है त। ल, यो चाहिँ हाम्रो चाहिँ सिजन के अरे मौसम राम्रो भयो भने एक हप्ताभित्र चाहिँ यसलाई चाहिँ हामीले निकाल्न सक्छौँ
यो निकाल्नलाई रेडी छ।
एकदम।
अब जस्तो नि दाइ, यो जस्तै यो घार अब मौरी ल, मह निकाल्नको लागि यो लगभग लगभग रेडी भयो।
यसलाई छोपिदिउँ है त। हजुर,
यसबाट राम्रो घार छ, स्वस्थ छ, मह पनि मौरीले राम्रैसँग उत्पादन गरेको छ भने एक घारबाट कतिको हामीले मह बेच्न सक्छौँ?
वार्षिक तपाईँको वार्षिक रूपमा भन्ने हो भने तपाईँको चाहिँ मैले भने अनुसार नै पाल्नुभयो होइन, तपाईँले चाहिँ एकदमै नियम फलो गर्नुभयो, तपाईँले चाहिँ यो चाका चाहिँ नष्ट गरिदिनु भएन, मह मदानीको प्रयोग गरेर निकाल्नु भयो भने हामीले दुईवटा सिजनमा, कहिले चाहिँ 3 सिजन निकाल्छौँ हामीले मह।
हजुर।
जुन चाहिँ अघि मैले सुरुमा तपाईँलाई भन्दै गर्दा फागुन चाहिँ कुनै बेलामा चाहिँ हाम्रो चाहिँ यो पहाडी एरिया एकदमै यो लेक जस्तो एरिया भएको कारणले प्रायः चाहिँ असिना झर्छ त्यो सिजनमा। त्यो असिना झरेन तपाईँको त्यस्तो भएको खण्डमा मौसम चाहिँ मौरीको अनुकूल भइदियो भने हामीले फागुनमा पनि 1देखि 2 पटक निकाल्छौँ यो घारबाट है। त्यस्तै गरेर जेठमा चाहिँ हामीले चाहिँ जेठ र असारमा नर्मल्ली हामीले 4 पटक निकाल्छौँ होइन।
हजुर,
यदि तपाईँको त्यस गरेर 5 पटक भयो, अबको सिजनमा हामीले 5 पटक भने 9 पटक निकाल्छौँ हामीले। एक वर्षमा एउटा गोलाबाट चाहिँ हामीले चाहिँ 9 पटक निकाल्यो।
एक वर्षमा
9 पटकमा चाहिँ तपाईँको चाहिँ न्यूनतम चाहिँ तपाईँको चाहिँ एक घारबाट चाहिँ 4 केजीको हिसाबले गर्दै भने 9 चौको कति भयो?
9 चौको 36।
36 होइन भने 30 केजीको एराउन्डमा चाहिँ हामीले चाहिँ वार्षिक, मैले है फेरि सबै किसानले सक्छ भन्ने होइन है,
त्यसको लागि फेरि त्यो तपाईँको त्यो लामो अनुभव पनि चाहियो।
व्यवस्थापनको कुराहरू तपाईँको चाहिँ जुन तपाईँको मौरीको सिजन नचलिरहेको अवस्थामा गर्नुपर्ने व्यवस्थापनहरू हामीले मिलायौँ। गोलालाई चाहिँ तपाईँको चाहिँ टाइमली के जस्तो कि अबको सिजनेबल सिजनमा चाहिँ हामीले चाहिँ एक हप्तामा एकचोटि चाहिँ यसको चाहिँ हामीले चाहिँ निरीक्षण गर्छौँ भने अफ सिजनमा 15 दिनमा, त्यो 15 दिनमा गर्ने बेलामा बच्चाको अवस्था होइन, रानुले अन्डा पारेको छ कि छैन, गोलामा मैन पुतलीको चाहिँ सङ्क्रमण कति लागेको छ, फोहोर कस्तो छ होइन, यसलाई फिडिङ कसरी गराउने, फिडिङ भन्नाले चाहिँ कृत्रिम चिनी चास्ने खानाहरू हो, त्यसरी चाहिँ ट्याक्कले त्यो तरिकाले दिएर व्यवस्थापन गर्न सक्यौँ भने कम्तीमा एउटा गोलाबाट चाहिँ 30 केजी मह निकालेको चाहिँ मैले चाहिँ मह निकालिरहेको छु। हजुर हजुर, कम्तीमा भन्दा पनि औसतमा भनौँ है त, एभरेजमा धेरै हुन्छ होइन, एभरेजमा चाहिँ एउटा गोलाबाट सरदर चाहिँ 30 केजी मह चाहिँ हार्भेस्ट गरिरहेको छु मैले वार्षिक।
कम्तीमा तर वार्षिक हो है।
हजुर,
त्यो 30 केजी मह भनेको अहिलेको बजार मूल्य अनुसार एक वर्षमा एउटा गोलाबाट कतिको मह हो त?
तपाईँको अहिले हाम्रो चाहिँ यो महको पनि आफ्नै मार्केट हुँदो रहेछ, आफ्नै बजार हुँदो रहेछ।
हजुर,
मेरो फर्मबाट चाहिँ अहिले चाहिँ मैले चाहिँ प्रति केजी चाहिँ 1000को दरबाट चाहिँ मैले चाहिँ बिक्री गरिरहेको छु।
भनेको
जबकि यही मह तल गयो भने मेरो साथीहरू गयो तपाईँको तल पसलमा गयो भने यो महलाई उहाँहरूले फेरि 200 रुपियाँ चाहिँ उनीहरूले चाहिँ मार्जिन राखेर 1200 रुपियाँसम्म चाहिँ बिक्री गरिरहेको देख्छु म।
किसानकै फार्मबाट भनेको हजारै राखौँ।
मबाट त 1000 नै हो, जो आए पनि 1000 नै हो। म 1 केजी आधा केजीको डिब्बाहरू छ होइन, त्यसबाट आफैले सिल प्याक गरेर चट्ट बेच्छु यहीँबाट
अब किसानहरूले के बुझ्न जरुरी छ भने यदि तपाईँले व्यावसायिक रूपमा मजाले सल्लाह लिएर दाईहरू जस्तै अनुभवी किसानहरूसँग नियमित टचमा बसेर व्यावसायिक रूपमा मौरी पाल्नुभयो भने एउटा घारबाट, स्वस्थ मौरीको घारबाट तपाईँले एक वर्षमा 30 किलो मह एभरेजमा निकाल्न सक्नुहुन्छ। बजार मूल्य अनुसार आजको हिसाब गर्ने हो भने त्यो वार्षिक 30,000 रुपियाँ एउटा घारले दिन्छ।
एकदम।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आज हामी तपाईँलाई व्यावसायिक रूपमा मौरी पालन कसरी गर्ने भनेर यो भिडियो मार्फत सिकाउँछौँ र तपाईँलाई मौरी पालनसँग सम्बन्धित अधिकभन्दा अधिक जानकारी दिनको लागि लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 3 उत्तर कन्याका किसान दिलेश्वर गुरुङ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते हजुर।
ल दाइ, आज यो भिडियो हेर्ने किसानले यदि व्यावसायिक रूपमा मौरी पालन गर्ने सोच बनाउनु भयो भने कसरी मौरी पाल्न सकिन्छ भनेर तपाईँले जानकारी दिनुहोला।
धन्यवाद हजुरलाई। मेरो नाम दिलेश्वर गुरुङ, मेरो घर कोलासोथर गाउँपालिका वडा नम्बर 3 उत्तरकन्या बगुम। र अहिले मैले सञ्चालन गर्दै गरिरहेको यो आदि मौरी पालन चाहिँ यो उत्तरकन्याको यो तोरीबारी भन्ने ठाउँमा अवस्थित छ।
हजुर।
र मेरो फर्मको नाम चाहिँ आदि मौरी पालन फर्म रहेको छ। मैले विगत 17-18 वर्षदेखि निरन्तर रूपमा मौरी पालन व्यवसाय गर्दै आएको छु भने संस्थागत रूपमा चाहिँ 2074 सालबाट चाहिँ यो संस्थालाई संस्थागत रूपमा दर्ता गरेर चाहिँ मैले यो पेसालाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छु। धन्यवाद।
हजुरको उमेर कति भयो दाइ?
मेरो अहिले चाहिँ 38 वर्ष पुगेको छ हजुर।
38 वर्ष पुग्नुभयो। लामो समयदेखि व्यावसायिक रूपमा मौरी पाल्नु भएको छ। मौरीसँगको नाता दाइको कसिलो छ है?
एकदम एकदम हजुर।
मौरीलाई दाइले चिन्नु भएको छ, मौरीले नि दाइलाई चिनेका होलान् पक्कै।
एकदम एकदम
अब यो भिडियो हेर्ने किसानले यदि म पनि व्यावसायिक रूपमा दाइले जस्तै मौरी पाल्छु, यसमा सफल हुन्छु भनेर उसले सोच बनायो भने नि दाइ, सबैभन्दा पहिला उसको भूगोल कस्तो हुनुपर्छ, कस्तो ठाउँमा चाहिँ मौरी पाल्दाखेरि सफल हुन सकिन्छ?
हजुर। अहिले मैले पाल्दै गरिरहेको मौरी चाहिँ विशेषतः चाहिँ धेरै प्रकारका हुन्छन्, तर व्यावसायिक रूपमा मौरी पालन गर्न सकिने भनेको दुईवटा प्रजातिको मौरी रहेको छ।
हजुर
जस अन्तर्गत चाहिँ एउटा एपिस मेलिफेरा भन्ने छ भने यो मैले पाल्दै आइरहेको मौरी चाहिँ एपिस सेराना हो।
हजुर।
यो एपिस सेराना प्रजातिको मौरीलाई चाहिँ हामीले चाहिँ एकदमै सुइटेबल भनेको चाहिँ समुद्री सतहदेखि 12देखि 1800 हाइटलाई चाहिँ अति उत्तम भनिन्छ।
हजुर।
तथापि यो प्रजातिको मौरीलाई चाहिँ समुद्री सतहदेखि 3400 हाइटमा पनि व्यावसायिक रूपमा पालन गरेको चाहिँ हामीले देखिरहेका छौँ।
अब यो मौरी पाल्ने किसानहरूको हामीले भिडियो बनाउँदै गर्दाखेरि कतिले मौरी चराउन लैजानुपर्छ भन्नुहुन्छ होइन?
एकदम।
यो प्रजातिको मौरी तपाईँले यहाँ जसरी पाल्नु भएको छ, यिनीहरू चराउन लैजाने हुन् कि एकै ठाउँमा राख्ने हो कि कसरी गर्नुहुन्छ यिनीहरू चाहिँ?
हामीले पाल्दै गरेको यो मौरीलाई चाहिँ हामीले चाहिँ चराउने चाहिँ गरेका छैनौँ।
हजुर।
तपाईँको चाहिँ यो चराएर पाल्ने प्रजातिको मौरीलाई चाहिँ एपिस मेलिफेरा भनिन्छ। यसलाई चाहिँ कसैले चाहिँ ट्रायलको रूपमा चराएर पाले पनि मैले चाहिँ अहिलेसम्म मेरो यो अनुभव 18 वर्षको यो दौरानमा मैले चाहिँ यो प्रजातिको मौरीलाई चाहिँ चराएर पालेको छैन। आफ्नै यथास्थानमा जुन सुरुमा चाहिँ हामीले जुन ठाउँमा राखिन्छ त्यसैमा राखेर चाहिँ पाल्ने गरेका छौँ।
अब मौरी पाल्ने भनिसकेपछि चरन चाहियो होइन?
एकदम
चरनकै लागि मान्छेले चराउन लैजाने हो होइन दाइ?
हो।
चरन चाहिँ आफ्नो वरपर कस्तो छ के छ भनेर नयाँ किसानहरूले कसरी बुझ्न सक्छन्, कसरी थाहा पाउने दाइ मौरीको लागि चरन पर्याप्त छ भन्ने कुरा चाहिँ?
तपाईँको मौरीको लागि चाहिँ हाम्रो यो मौरी चाहिँ प्राकृतिक सोर्समा नै डिपेन्ड गर्छ हाम्रो मौरीले चाहिँ। जस्तो कि हाम्रो मौरी पालन व्यवसाय गर्दै गर्दाखेरि चाहिँ मौरीको चाहिँ दुईवटा सिजन हुन्छ, एउटा प्रतिकूल सिजन र अर्को चाहिँ अनुकूल सिजन रहेको हुन्छ। जस अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो प्रतिकूल सिजन भनेको जुन सिजन चाहिँ सुक्खायाम र सुक्खायाम भन्नाले फागुन र चैत चाहिँ यो ठाउँको लागि यो कोलासोथरको भूगोलको लागि चाहिँ अति प्रतिकूल सिजन रहेको छ भने त्यस्तै गरेर साउन र भदौलाई पनि हामी प्रतिकूल सिजनको रूपमा लिन सकिन्छौँ।
हजुर।
जस बेला चाहिँ अत्याधिक वर्षा भएको कारणले हाम्रो फुलमा पुष्परसहरू परागहरू चाहिँ पखालिने भएको कारणले त्यो समयमा चाहिँ हामीले चाहिँ बढी चाहिँ मौरीलाई चाहिँ ख्याल गर्नुपर्ने भएको कारणले त्योभन्दा बाहेकको सिजनमा चाहिँ हाम्रो यही वरपर रहेको यो वनस्पतिको फुलहरू परागहरूबाट नै हामीले चाहिँ मौरीलाई चाहिँ पालन गर्दै आइरहेका छौँ।
जस्तै कसैले व्यावसायिक रूपमा बाख्रा पाल्छ भने उसले बाख्राको लागि घाँस रोप्छ दाइ होइन?
एकदम हो
भैँसी पाल्छ भने उन्नत जातका घाँसहरू आएका छन् त्यो घाँस रोप्छ।
हो।
मौरी पाल्छ भने त्यस्तो खेती गर्नुपर्छ कि पर्दैन?
हजुरले भने जस्तै भर्खरै हामीले चाहिँ यो प्र्याक्टिस गरिरहेका छौँ।
हजुर।
तपाईँको चाहिँ यो मौरीको लागि चाहिँ हामीले चाहिँ त्यो जुन प्रतिकूल समयको लागि चाहिँ हामीले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो कल्कीको बिरुवाहरू रोपेका छौँ। तपाईँ ऊ त्यहाँ देख्नु सक्नुहुन्छ, ऊ त्यो कल्कीको बिरुवा भयो, यो भयो होइन। हामीले चाहिँ सबैले चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि सबैको कपी गरे जस्तै यही हाम्रो चाहिँ यो प्राकृतिक सोर्समा मात्रै यो हामी निर्भर भएर मौरी पालनलाई चाहिँ निरन्तरता दिँदैछौँ। भोलिको दिनमा चाहिँ हाम्रो चाहिँ सोर्सभन्दा धेरै चाहिँ मौरीको चाहिँ गोलाको सङ्ख्या भयो भने पक्कै पनि मौरीको गोलाहरूलाई खानको लागि चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले चाहिँ हामीले मौरी पालन सँगसँगै चाहिँ हामीले पनि मौरीको लागि चाहिँ मौरीजन्य फलफुलहरूको चाहिँ प्लान्टिङ गर्न चाहिँ जरुरी देख्छु म।
अबको किसानले त्यो पनि सोच्नुपर्छ है।
एकदम हजुर हजुर
ल अब यसो घुम्दै डुल्दै गफ गर्दै गर्दै अगाडि बढौँ।
हजुर।
कताबाट सुरु गर्ने त? यतातिरै लगाउँ कि?
तपाईँको यता त हामीले यो फाँडेको पनि छैन है, यो जङ्गलभित्रभित्र नै छ।
हो। यस्ता कति घार छन् त यहाँ जङ्गलभित्र लुकेका
तपाईँको यो मेरो अहिलेको यो फर्ममा मात्रै 64देखि 65वटा गोलासहितको घार छ होला, उता उता कुनासम्म छ।
है? अब तपाईँले भनेको भूगोलमा र तपाईँले भनेको चरण यदि कसैको छ भने उसले व्यावसायिक रूपमा मौरी पाल्न सक्छ होइन?
हजुर हो,
अब त्यो मौरी पाल्दै गर्दाखेरि पनि अब त्यसलाई घार विस्तार कसरी गर्ने, गोला विस्तार कसरी गर्ने, कस्तो गोलामा कस्तो घारमा पाल्ने भन्ने कुराहरू पनि भयो।
हजुर।
परम्परागत रूपमा मुडे घार पनि हुन्छ होइन? अब यो सुधारिएको आधुनिक घारहरू पनि छन् अहिले आएका, मान्छेहरूले अभ्यास गरिराखेका छन्, त्यसको बारेमा पनि गफ गरौँला। तर त्योभन्दा अगाडि नै दाइ, व्यावसायिक रूपमा मौरी पालेर यो मौरी पालनमा लागेर
हजुर। हजुर।
पैसा कमाउन चाहिँ सकिन्छ सकिँदैन? घर परिवार चलाउने मान्छेको जुन आधारभूत आवश्यकता हुन्छ नि, त्यो पुरा गर्न सकिन्छ सकिँदैन, के छ त्यहाँबाट सुरु गरौँ होला दाइ।
हजुर हजुर।
ल,
मेरो कुनै पनि त्यो अन्य आय स्रोत चाहिँ छैन। म यही मौरी पालन व्यवसायमै एकदम 100% नै लागेको छु। मेरो इन्कमको सोर्स भनेको नै यही मौरी पालन हो। आफूलाई खाने, आफ्नो बालबच्चालाई पढाउने, राम्रै भइरहेछ, सन्तोषजनक नै छ, सन्तुष्ट छु म यो व्यवसायबाट।
तपाईँले लामो समयदेखि यो मौरी पाल्नु भएको भएर नहुने भएको भए, घाटै लाग्ने भएको भए तपाईँ यसबाट पलायन भइसक्नुहुन्थ्यो होइन त?
हजुर हजुर। एकदम।
अरू विकल्प खोजिन्थ्यो नि त दाइ।
तपाईँको सुरुमा यो व्यवसाय चाहिँ सञ्चालन गर्दाखेरि अरू व्यवसायको तुलनामा यो व्यवसाय अत्यन्त संवेदनशील छ, जसको लागि चाहिँ हामी मौरी पालक किसान चाहिँ कसैको देखासिकी अरूको देखेर हामीले कपी गर्ने हो भने पक्कै पनि विस्थापित भइन्छ होला। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ मौरी पालन सम्बन्धी चाहिँ हामीले प्राविधिक ज्ञान लिनै पर्छ र तपाईँको चाहिँ मौरीले तपाईँको प्रतिकूल सिजनमा जुन खाले चाहिँ व्यवहार गर्छ त्यो देख्दा त पक्कै पनि कसैलाई पनि यो मौरी पालनमा चाहिँ त्यति धेरै सम्भावना नदेखेला। त्यसको लागि चाहिँ हामी निरन्तर जोडिएर गयो भने हाम्रो गुरु नै मौरी बन्न सक्छ। यसले नै सिकाएर लान्छ हामीलाई, यसले नै सिकाउँछ। त्यसकारण मौरी उडेर तपाईँको प्रतिकूल सिजनमा जति मौरीले चाहिँ गृहत्याग गर्छ, त्यो सिजनमा प्रतिकूल सिजनमा फागुन चैतमा जति मौरी आक्रमण हुन्छ, आक्रामक हुन्छ, जसको कारणले गर्दा हामीलाई थुप्रैले चिल्छ। त्यस्ता समस्याहरूबाट हामी डरायौँ होइन, त्यो प्रोबाबिलिटी हामीले रिडिङ गर्न सकेनौँ भने पक्कै पनि यो व्यवसाय चाहिँ राम्रो हुन सक्दैन होला।
हजुर। अब
त्यो बेला हामी आत्तियौँ भने।
जस्तै सुरुमै यदि मौरी पाल्ने हो भने धेरै लगानी नगर्नु होला होइन?
एकदम एकदम।
सुरुमा कति घारबाट सुरु गर्न सकिन्छ दाइ?
यो मैले तपाईँलाई एक्ज्याक्ट भनेर मैले 63 सालबाट सुरु गरेँ हो यो व्यवसाय। जुन बेला चाहिँ हामी चाहिँ मेरो बाबाको पालादेखि नै हामी परम्परागत शैलीबाट चाहिँ मौरी पालन गर्दै आइरहेका थियौँ। मेरो घरमा चाहिँ दुईवटा चाहिँ मुढे घार रहेको थियो पहिला सुरुमा।
पहिला?
त्यस पश्चात चाहिँ हामीलाई चाहिँ हाम्रो यो एक्यापको क्षेत्र भएको कारणले यो एक्यापले चाहिँ हामीलाई चाहिँ 50% अनुदानमा चाहिँ यो आधुनिक सेलबार सहितको चाहिँ यो घार चाहिँ हामीलाई दिएको थियो।
हजुर।
त्यो बेला चाहिँ हामीले चाहिँ 1200 रुपियाँ भनेपछि हामीले 600 रुपियाँमा चाहिँ घार दुईवटा किनेर आएर बिना प्राविधिक ज्ञानबाट चाहिँ मैले चाहिँ 64 सालदेखि चाहिँ यो व्यवसाय चाहिँ सुरु गरेँ। त्यो दौरानमा चाहिँ कति धेरै चाहिँ उतार चढाव थियो।
त्यो
यो छोटो अन्तर्वार्तामा त्यो यसलाई चाहिँ म विश्लेषण व्याख्या गर्न चाहिँ अलि सक्दिनँ होला, त्यति धेरै।
त्यति धेरै छ होइन सङ्घर्ष चाहिँ?
हजुर एकदम एकदम
सङ्घर्ष बिनाको त फेरि फल पनि मिठो हुँदैन नि दाइ, हो कि भन्नु त?
हो हो, एकदम एकदम
अब सुरु गर्दाखेरि कति 4-5वटा घार ल्याएर सुरु गर्न सकिन्छ? सिक्न पर्यो नि सुरुमा, सिक्नको लागि नि।
एकदम एकदम। तपाईँ मसँग यस्ता प्रशस्त उदाहरणहरू छ। यो पछिल्लो समयमा म चाहिँ गोलासहितको घार चाहिँ म बिक्री गर्दै आइरहेको छु, जस अन्तर्गत चाहिँ भर्खरै सिक्दै गरेका नयाँ जिज्ञासु किसानहरूले चाहिँ के गर्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि थोरैबाट कसरी सुरु गर्नु, कम्तीमा 20 घार 2 लाख रुपियाँ त लगानी गर्नु पर्यो या 3 लाख रुपियाँ लगानी गर्ने भनेर जुन खाले उहाँहरूले मलाई डिमान्ड गर्नुहुन्छ, मैले सबैलाई त्यही भन्छु, म बिना प्राविधिक ज्ञानको किसानलाई चाहिँ म गोलासहितको यो मौरी घार चाहिँ म बिक्री गर्दिनँ।
हजुर।
र उहाँहरूलाई चाहिँ मेरो सल्लाह रहेको छ, तपाईँहरूले सुरुवाती समयमा चाहिँ 5वटा गोलादेखि मात्रै तपाईँहरूले चाहिँ व्यवसाय सुरु गर्नुहोला, नत्र भने तपाईँहरूको चाहिँ दुर्घटना भएको यस्ता व्यवसाय चाहिँ धेरै लगानी गरेर विस्थापित भएको उदाहरणहरू मसँग चाहिँ टन्नै रहेको छ।
यो टिन चाहिँ किन ओढाइदिनु भयो त यिनीहरूलाई?
यो टिन चाहिँ तपाईँको चाहिँ यो पानीबाट जोगाउनको लागि सर, विशेष गरेर चाहिँ पानीबाट जोगाउन र यो मेरो चाहिँ यो फर्म चाहिँ त्यति धेरै व्यवस्थित यो तारबार नभएको कारणले यो हाम्रो घर परिवार जनावरहरूले चाहिँ सिधै चाहिँ सम्पर्कमा आउन सक्दैन।
सुरुमा चाहिँ यो टिन उडाएर जान्छ, टिन उड्ने बित्तिकै चाहिँ त्यो भैँसी आए पनि बाख्रा आए पनि ऊ तर्सेर जान्छ, घार चाहिँ लडाउन चाहिँ सक्दैन।
ए, सेफ्टीको लागि भयो।
एकदम एकदम। यो अहिले चाहिँ यहाँ ढुङ्गा लाएको छैन मैले, मेरो धेरै घार भएको कारणले यो ढुङ्गा चढाएकोहरू चाहिँ अबको भोलिको दिनमा चाहिँ मैले चाहिँ यसको निरीक्षण गर्ने, ढुङ्गा नचढाएकोलाई ढुङ्गा चढाएकोलाई चाहिँ अर्को विकमा निरीक्षण गर्ने भनेर चाहिँ यो चिनारी अरू सिजनमा चाहिँ ठुलो ठुलो ढुङ्गाले चाहिँ यहाँ चाहिँ थिचेर राखेको हुन्छ।
ए, त्यो चिनारी पनि हो। जस्तै ऊ हाम्रो ढुङ्गा छ ऊ।
त्यो चाहिँ मेरो चाहिँ अब चाहिँ मह निकाल्नलाई चाहिँ तयार भएको गोला तपाईँको अबको 4-5 दिनमा चाहिँ अब त्यसबाट चाहिँ हामी मह उत्पादन गर्छौँ, निकाल्छौँ।
ल त्यो गोला हेरौँ दाइ, ल कस्तो भएर रहेछ है त।
हुन्छ।
र यदि कसैलाई व्यावसायिक रूपमा मौरी पालन गर्नु छ भने दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको सम्पर्क नम्बर पनि भनिदिनु दाइ।
मेरो 9845371127, यो चाहिँ एनटिसी हो। एनसेल चाहिँ 981416, 981416, सरी यो अहिले लास्ट हेरेर भन्नु होला ल, ठ्याक्कै मलाई याद भएन।
ल ल ल, एनटिसीको छ, एनटिसीमा फोन गर्दा नि हुन्छ नत्र।
एकदम म चाहिँ बढी एनटिसी नै चलाउँछु।
हो।
यो आज चाहिँ मौसम चाहिँ एकदमै यो आज कुहिरो लाग्छ, यो मौरीको चाहिँ अनुकूलको चाहिँ हावापानी नभएको कारणले होला मौरी चाहिँ धेरै खेलिरहेको छैन। हेर्नुहोस् त, प्रायः घारहरूमा चाहिँ अरिङ्गलको चाहिँ धेरै चाहिँ त आक्रमण गरिरहेको देख्न सक्छौँ हामीले।
ए हो।
यो यति धेरै मौरीको सङ्ख्या यति धेरै हुँदा पनि यो अगाडिको प्रवेशद्वारमा चाहिँ मौरीको सङ्ख्या चाहिँ छैन। उनीहरूको लागि चाहिँ मजाले घाम लागेको चाहिँ अवस्था हुनुपर्छ
अब यसरी मौरी हेर्दै गर्दाखेरि नि मौरी पाल्ने किसानहरू सबैले फुर्सद भएसम्म यसरी मौरीलाई निरीक्षण गर्नु परिरहेको छ भन्नुहुन्छ होइन?
एकदम।
मौरी हेल्दी छ छैन कसरी थाहा पाउन सकिन्छ त यसमा?
तपाईँको चाहिँ हामीले चाहिँ मौरी चाहिँ तपाईँको यो निरीक्षण गर्ने भनेर जति बेला पायो त्यति बेला खोल्न चाहिँ राम्रो हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ प्रत्येक हप्ता चाहिँ हामीले चाहिँ यो सिजनेबल टाइममा चाहिँ प्रत्येक हप्तामा चाहिँ हामीले चाहिँ यसको निरीक्षण गर्ने गर्छौँ होइन। यो भनेको चाहिँ टालिएको भनेको चाहिँ तपाईँको चाहिँ एकदमै यो तयारी अवस्थामा पाकेको मह भनेर हामीले बुझ्न सक्छौँ। यो छेउछेउको चाहिँ मौरीले चाहिँ यो नछोपेको कारणले मैले 2 दिन अगाडि मात्रै यिनीहरूलाई चाहिँ यता राखिदिए हो। यसलाई चाहिँ फेर्नु पनि फेरिराख्नुपर्ने हुन्छ।
ए,
यो हेर्नुहोस् है,
टोक्न त टोक्दैन नि,
होइन तपाईँले चाहिँ नझार्नु होला, टोक्दैन मौरीले है त। ए हात तपाईँको चाहिँ झार्नु भएन, माथि आएर नै यहाँ चाहिँ तपाईँको चाहिँ मौरीले चाहिँ अन्डा पारिदिया रहेछ माथि सुपरमा आएर।
हात हाल्नु भएन।
यो चाहिँ राम्रो सिजन भयो भने एक हप्तामा चाहिँ हामीले चाहिँ यो महलाई चाहिँ निकाल्न सक्छौँ है त। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ पाकेको तयार भएको मह हो। यो बिचको भागमा चाहिँ मौरीले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ अन्डा पारिदिइरहेको छ है। यसलाई हुर्किएपछि अटोमेटिकली अब चाहिँ मौरीले चाहिँ यहाँ चाहिँ मह चाहिँ कलेक्ट गर्छ है त। त्यस्तै गरेर चाहिँ मैले के जानकारी गराउन चाहेँ भने हामीले सकेसम्म मह निकाल्ने बेलामा चाहिँ तपाईँको चाहिँ 90% सिल प्याक भएको मह चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ।
है?
किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी किसानहरूले धेरै कुरा जानेको हुँदैनौँ होइन। पख्नुहोस् है, म यो निकालेर देखाउँछु एउटा तपाईँहरूलाई, त्यो बेलामा बुझाउँछु है त।
ल
यो मौरीलाई चाहिँ यसरी झार्ने केही गर्दैन।
है,
मौरीलाई एउटालाई चेप दियो भने उसले चाहिँ बल्ल त्यो फेरोमोन रिलिज गर्ने हो, त्यहाँदेखि बल्ल उसले चाहिँ टोक्न सुरु गर्ने हो
आक्रमण सुरु हुन्छ उसको नि।
एकदम। ल यो भनेको चाहिँ एकदम 100% पाकेको यो चाहिँ निकाल्न योग्य भइसकेको चाहिँ यो मह हो।
ल यसमा पर्याप्त छ ल।
हामीले हेर्ने बेलामा चाहिँ सकेसम्म चाहिँ हाम्रो चाहिँ यहाँ 10वटा फ्रेम हुन्छ। 10वटा फ्रेममध्ये चाहिँ हाम्रो चाहिँ मौरीले चाहिँ तपाईँको कसरी बनाएको हुन्छ भने यो 8वटा फ्रेम चाहिँ तपाईँको चाहिँ कम्तीमा 8वटा फ्रेम चाहिँ के हुनु पर्यो, यसरी टालिएको हुनु पर्यो। जति धेरै टालिएको मह हामीले निकाल्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ स्टोर गर्नको लागि चाहिँ धेरै समयसम्म चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ, जसमा चाहिँ यहाँ चाहिँ पानीको मात्रा चाहिँ अत्यधिक कम रहेको हुन्छ कि।
यो चाहिँ नि ल
ल यसलाई राखिदिउँ है त। ल यो चाहिँ हाम्रो चाहिँ सिजन के अरे मौसम राम्रो भयो भने एक हप्ताभित्र चाहिँ यसलाई चाहिँ हामीले निकाल्न सक्छौँ
यो निकाल्नलाई रेडी छ।
एकदम।
अब जस्तो नि दाइ, यो जस्तै यो घार अब मौरी ल मह निकाल्नको लागि यो लगभग लगभग रेडी भयो।
यसलाई छोपिदिउँ है त। हजुर।
यसबाट राम्रो घार छ, स्वस्थ छ, मह पनि मौरीले राम्रैसँग उत्पादन गरेको छ भने एक घारबाट कतिको हामीले मह बेच्न सक्छौँ?
ए वार्षिक तपाईँको वार्षिक रूपमा भन्ने हो भने तपाईँको चाहिँ मैले भने अनुसार नै पाल्नुभयो होइन, तपाईँले चाहिँ एकदमै नियम फलो गर्नुभयो, तपाईँले चाहिँ यो चाका चाहिँ नष्ट गरिदिनु भएन, मह मदानीको प्रयोग गरेर निकाल्नु भयो भने हामीले दुईवटा सिजनमा, कहिले चाहिँ 3 सिजन निकाल्छौँ हामीले मह।
हजुर।
जुन चाहिँ अघि मैले सुरुमा तपाईँलाई भन्दै गर्दा फागुन चाहिँ कुनै बेलामा चाहिँ हाम्रो चाहिँ यो पहाडी एरिया एकदमै यो लेक जस्तो एरिया भएको कारणले प्रायः चाहिँ असिना झर्छ त्यो सिजनमा। त्यो असिना झरेन तपाईँको त्यस्तो भएको खण्डमा मौसम चाहिँ मौरीको अनुकूल भइदियो भने हामीले फागुनमा पनि 1 देखि 2 पटक निकाल्छौँ यो घारबाट है। त्यस्तै गरेर जेठमा चाहिँ हामीले चाहिँ जेठ र असारमा नर्मल्ली हामीले 4 पटक निकाल्छौँ होइन।
हजुर।
यदि तपाईँको त्यस गरेर 5 पटक भयो, अबको सिजनमा हामीले 5 पटक भने 9 पटक निकाल्छौँ हामीले। एक वर्षमा एउटा गोलाबाट चाहिँ हामीले चाहिँ 9 पटक निकाल्यो।
एक वर्षमा
9 पटकमा चाहिँ तपाईँको चाहिँ न्यूनतम चाहिँ तपाईँको चाहिँ एक घारबाट चाहिँ 4 केजीको हिसाबले गर्दा भने 9 चौको कति भयो?
9 चौको 36।
36 होइन भने 30 केजीको एराउन्डमा चाहिँ हामीले चाहिँ वार्षिक, मैले है फेरि सबै किसानले सक्छ भन्ने होइन है,
त्यसको लागि फेरि त्यो तपाईँको त्यो लामो अनुभव पनि चाहियो।
व्यवस्थापनको कुराहरू तपाईँको चाहिँ जुन जुन तपाईँको मौरीको सिजन नचलिरहेको अवस्थामा गर्नुपर्ने व्यवस्थापनहरू हामीले मिलायौँ। गोलालाई चाहिँ तपाईँको चाहिँ टाइमली के, जस्तो कि अबको सिजनेबल सिजनमा चाहिँ हामीले चाहिँ एक हप्तामा एकचोटि चाहिँ यसको चाहिँ हामीले चाहिँ निरीक्षण गर्छौँ भने अफ सिजनमा 15 दिनमा, त्यो 15 दिनमा गर्ने बेलामा बच्चाको अवस्था होइन, रानुले अन्डा पारेको छ कि छैन, गोलामा मैन पुतलीको चाहिँ सङ्क्रमण कति लागेको छ, फोहोर कस्तो छ होइन, यसलाई फिडिङ कसरी गराउने, फिडिङ भन्नाले चाहिँ कृत्रिम चिनी चास्ने खानाहरू हो, त्यसरी चाहिँ ट्याक्कले त्यो तरिकाले दिएर व्यवस्थापन गर्न सक्यौँ भने कम्तीमा एउटा गोलाबाट चाहिँ 30 केजी मह निकालेको चाहिँ मैले चाहिँ मह निकालिरहेको छु हजुर।
कम्तीमा
हजुर कम्तीमा भन्दा पनि औसतमा भनौँ है त, एभरेजमा धेरै हुन्छ होइन, एभरेजमा चाहिँ एउटा गोलाबाट सरदर चाहिँ 30 केजी मह चाहिँ हार्भेस्ट गरिरहेको छु मैले वार्षिक।
तर वार्षिक हो है।
हजुर।
त्यो 30 केजी मह भनेको अहिलेको बजार मूल्य अनुसार एक वर्षमा एउटा गोलाबाट कतिको मह हो त?
तपाईँको अहिले हाम्रो चाहिँ यो महको पनि आफ्नै मार्केट हुँदो रहेछ, आफ्नै बजार हुँदो रहेछ।
हजुर,
मेरो फर्मबाट चाहिँ अहिले चाहिँ मैले चाहिँ प्रति केजी चाहिँ 1000को दरबाट चाहिँ मैले चाहिँ बिक्री गरिरहेको छु।
भनेको
जबकि यही मह तल गयो भने मेरो साथीहरू गयो तपाईँको तल पसलमा गयो भने यो महलाई उहाँहरूले फेरि 200 रुपियाँ चाहिँ उनीहरूले चाहिँ मार्जिन राखेर 1200 रुपियाँसम्म चाहिँ बिक्री गरिरहेको देख्छु म।
किसानकै फार्मबाट भनेको हजारै राखौँ।
मबाट त 1000 नै हो, जो आए पनि 1000 नै। म 1 केजी आधा केजीको डिब्बाहरू छ होइन, त्यसबाट आफैले सिल प्याक गरेर चट्ट बेच्छु यहीँबाट।
अब किसानहरूले के बुझ्न जरुरी छ भने यदि तपाईँले व्यावसायिक रूपमा मजाले सल्लाह लिएर दाईहरू जस्तै अनुभवी किसानहरूसँग नियमित टचमा बसेर व्यावसायिक रूपमा मौरी पाल्नुभयो भने एउटा घारबाट, स्वस्थ मौरीको घारबाट तपाईँले एक वर्षमा 30 किलो मह एभरेजमा निकाल्न सक्नुहुन्छ। बजार मूल्य अनुसार आजको हिसाब गर्ने हो भने त्यो वार्षिक 30,000 रुपियाँ एउटा घारले दिन्छ है।
एकदम
अब एउटा घार मात्रै त फेरि मान्छेले लगाउँदैन होइन, 5-7वटा घार त मान्छेले मजाले हाँसी हाँसी अरू काम पनि त गरेर त भ्याउँछ होला नि कम्तीमा पनि, होइन र?
हो, एकदम। म प्रशिक्षक बनेर मैले थुप्रै ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ सरदर मैले 500-600 जनालाई चाहिँ मैले चाहिँ तालिम पनि दिइसकेको अवस्था रहेको छ।
हजुर,
जसमा चाहिँ म सबैलाई मैले चाहिँ एज अ ट्रेनर भएर गएको ठाउँमा चाहिँ थुप्रै तपाईँको चाहिँ कोही कर्मचारीहरू हुनसक्छ होइन, टिचरहरू आउन सक्नुहुन्छ, उहाँहरू कोही तपाईँको सहकारीमा जागिर खाएका त्यस्ता साथीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म त्यही सिफारिस गर्छु, तपाईँहरूले जागिरको सँगसँगै पनि तपाईँले धेरै चाहिँ होइन 20वटा मात्रै गोला चाहिँ तपाईँले चाहिँ बिहान र बेलुका चाहिँ यसको निरीक्षण गरेर पाल्न सक्नुहुन्छ भन्छु म।
हो, जागिर खाएर पनि 20 घार।
जागिर खाएर एकदम 20 घार तपाईँले पनि सक्नुहुन्छ।
ल ल अगाडि बढौँ त, यतातिर जाउँ।
यो त झ्याडी छ त सर, यो आजै हेर्नु त यो यहाँ निस्केकै छैन बिचरा,
आज लुके खान मौरीहरू सबै।
लुके आज एकदम यो मौरीको अनुकूलको चाहिँ आज चाहिँ टेम्परेचर भएन होइन, कुहिरो लगाइरहेको छ
मौरी पालन गर्दै गर्दाखेरि तपाईँ आफै पनि प्रशिक्षक दाइ है।
एकदम।
अब नयाँ किसानहरू पनि भेटिन्छन्, पुराना किसानहरू पनि भेटिन्छन्, उनीहरूले गरेको थुप्रै गल्ती तपाईँले देख्नुहुन्छ अनि तपाईँले कतिलाई सम्झाउनु पनि हुन्छ, कतिले सम्झाइसकेपछि सुधारेका पनि हुन्छन्।
हो
मेन मेन गल्ती किसानले कहाँ गर्दो रहेछ, कुन बेलामा चाहिँ धेरै गल्ती हुँदो रहेछ दाइ मौरी पाल्दाखेरि?
एकदम तपाईँले चाहिँ एकदम मिठो प्रश्न गर्नुभयो। तपाईँको चाहिँ म गएको प्लेटफर्ममा चाहे जुनै पनि कार्यक्रम किन नहोस् होइन, म गएको ठाउँमा चाहिँ जसरी पनि यो मौरीको टपिकमा चाहिँ एकछिन चाहिँ कुरा चाहिँ भइ नै हाल्छ।
हजुर हजुर,
सबैलाई फेरि के जिज्ञासा हुँदो रहेछ भने एकछिन भेट्ने बित्तिकै दुईवटा कुरो सोधेर भनेर मान्छे चाहिँ तपाईँको चाहिँ पूर्ण ज्ञान हुन्छ भन्ने कुरा होइन। यो कुरामा त जति धेरै लाग्यो त्यति नै हुने हो। त्यहाँदेखि मैले के भन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मौरी पालन भनेको चाहिँ यो आधा ज्ञान भनेको चाहिँ एकदमै त्यो विष हुन्छ भन्छ नि, खतरा।
खतरा।
ठ्याक्कै त्यही जस्तो हाम्रो किसानहरूले चाहिँ तपाईँहरू जस्तै युट्युबरहरू जो चाहिँ तपाईँको चाहिँ भर्खरै व्यवसाय सञ्चालन गर्दै गरेको 15-20वटा गोला पालेर रहेको ठाउँमा तपाईँहरू जस्तो सञ्चारकर्मी पुग्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ उहाँहरूलाई गर्नुभएको प्रश्न र उहाँले दिनुभएको उत्तरले चाहिँ तपाईँको चाहिँ भर्खरै सुरु गर्दै गरेको किसानहरूलाई चाहिँ ठुलो ह्याम्पर गरेको छ। जो किसानलाई चाहिँ पूर्ण नलेज हुँदैन, उहाँले भनेको कुरालाई चाहिँ फलो गरेको कारणले चाहिँ धेरै किसानहरू मसँग चाहिँ मैले युट्युबमा देखेको कुरा नै सत्य भन्छ मान्छेहरूले आजकल चाहिँ होइन। त्यो कारणले चाहिँ आइसकेपछि त्यहाँ गएर खिचिसकेपछि उहाँहरूले भनेको कुरा त त्यो त सही हो नि, तपाईँ गलत हुनुभएको त होइन भन्ने त्यस्ता प्रश्नहरू आउँछ।
मिडियामा
सबैभन्दा मेन कुरा त तपाईँको चाहिँ मौरीमा चाहिँ व्यवस्थापनकै कुराहरू चाहिँ मैले चाहिँ त्रुटि देख्छु हाम्रो किसानहरूको।
है।
एउटा के हुन्छ भन्दाखेरि जस्तो कि नयाँ भर्खरै मौरी पालन व्यवसाय सञ्चालन गर्दै गरिरहेको किसानको चाहिँ के हुन्छ भन्दा स्वभाव अत्यन्तै जिज्ञासु हुन्छ। इक्जाम्पलको लागि तपाईँको के हुन्छ, उसले चाहिँ एउटा 5वटा घार किनेर लग्यो भने उसले लगेको दिनमा एकचोटि चाहिँ त्यसको चाहिँ निरीक्षण गर्छ भने भोलिपल्ट तपाईँ आउँदा पनि खोलेर देखाइदिने होइन, अर्को मान्छे आउँदा नि खोलेर देखाइदिने, त्यो कारणले के हुन्छ भन्दा यो मौरीलाई जति चलायो त्यति नै तपाईँको बढी चलाउनु भनेको, मौरीलाई बढी चलाउनु भनेको धेरै घाटाहरू छ।
के पो भछ।
एउटा भनेको चाहिँ महको भण्डार रित्तिन्छ होइन, अर्को भनेको चाहिँ धेरै बेरको लागि चाहिँ हामीले चाहिँ मौरीको गोला चाहिँ खुल्ला राखेर चाहिँ हामीले चाहिँ यसको चाहिँ भित्री अनुगमन गर्नु हुँदैन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ मौरी एउटा छुचो हुन जान्छ, डिस्टर्ब भयो, एउटा छुचो हुने भयो, एउटा खानाको भण्डार रित्याउने भयो होइन।
डिस्टर्ब भयो, ल एउटा नयाँ किसानहरूले बुझ्नुपर्ने कुरा चाहिँ यदि तपाईँले 4-5वटा घार लर भर्खरै सुरु गर्नुभएको छ भने जिज्ञासा त हुन्छ अब मौरी पालेको मौरी छ कि छैन, बा उडेर हिँडिसक्यो कि खोलेर हेरौँ हेरौँ जस्तो त नलाग्ने कुरो होइन, सबैलाई लाग्छ।
एकदम,
तर कृपया त्यो नगरिदिनु होला।
एकदम एकदम।
त्यो भनेको फेरि हेर्दै नहेर्नु पनि त होइन है, भनेको हप्तामा एकचोटि, 10 दिनमा एकचोटि, कतिको दिनको फरक पारेर चाहिँ निरीक्षण गर्ने त गोलाको चाहिँ?
तपाईँको यो सिजनेबल टाइममा चाहिँ तपाईँको चाहिँ जुन बेला मौरीको अनुकूलमा चाहिँ हावापानी र टेम्परेचर र बाहिरी चरण भएको अवस्थामा चाहिँ हामीले चाहिँ एक हप्तामा हेर्छौँ। तपाईँलाई इक्जाम्पलको लागि म एउटा यहाँ घारलाई देखाउन चाहेँ यहीँको। यसमा मैले ढुङ्गा चढाएन तपाईँहरूलाई देखा जस्तै। तपाईँको मैले एक हप्ता अगाडि ठ्याक्कै अस्तिको बिहिबार चाहिँ मैले यसको चाहिँ अनुगमन गरेको थिएँ। आज बिहिबार नै मेरो यो विभिन्न फाडानीको काम नभ्याएर हो, सेड्युलमा एकदम।
सेड्युलमै छ यो।
तपाईँको मान्छेको अन्धविश्वास के छ भन्दाखेरि चाहिँ मौरीलाई चाहिँ तपाईँको चाहिँ के भन्छ, हाम्रो यताको प्रचलित गुरुङ भाषा अनुसार चाहिँ सिँढी भन्छ। मान्छे बितेको बेलामा चाहिँ यो माललाई छुनु हुँदैन या बिहिबार कि के बार मौरीको शत्रुबार भन्ने हुन्छ नि, यी कुराहरू चाहिँ एकदमै तपाईँको चाहिँ रूढिवादी कुरा नै हो। मौरीलाई थाहा हुँदैन नि त होइन, तपाईँको चाहिँ त्यस्तै इन्सिडेन्टहरू पर्दै गयो भने मैले यो दिनमा तपाईँको चाहिँ मेनली भन्ने हो भने तपाईँको चाहिँ रानो उत्पादन गर्ने सिजन भनेको त चाहे त्यो बेलामा चाहिँ घरकै व्यक्ति बित्यो भने त्यो दिनमा चाहिँ निरीक्षण गर्नुपर्छ, होइन भने चाहिँ एक्सिडेन्ट हुन्छ क्या।
के बार के बार
यो चाहिँ व्यवसाय नै अप्ठ्यारो पर्ने अवस्था भएको कारणले यसले चाहिँ अन्य कुनै कुराले प्रभाव पार्दैन। यो एक हप्ता अगाडि हेरेको, एक हप्ता पछाडि मैले खोल्ने बेलामा मैले एउटा आधार चाका थप्दैछु यसमा। एक हप्तामा चाहिँ यो मौरीले सिजनेबल टाइममा कत्रो कत्रो चाका बनाउँदो रहेछ भनेर म तपाईँहरूलाई देखाइदिन्छु है त।
अर्को कुरो किसानहरूले बुझ्नुपर्ने चाहिँ सिजनेबल टाइममा चाहिँ हप्तामा एकचोटि हेर्दा हुन्छ।
नन सिजनेबल टाइम भनेको चाहिँ तपाईँको चाहिँ फागुन चैतमा 15 दिनमा, फागुन चैत पनि त्यो सुक्खा सिजन हो, पुस माघमा र तपाईँको साउन भदौमा चाहिँ 15-15 दिनमा मात्रै गोलाको निरीक्षण गर्दा पुग्छ।
ल तपाईँले थप्नु भएको गोला चाहिँ कुन हो?
मैले थपेको चाहिँ हेरियो तपाईँको कतिवटा छ, 1 2 3 4 5 6 7, 7वटा। तपाईँको प्र्याक्टिस, मान्छेहरूको प्र्याक्टिस पहिला हामीले सिक्दै गर्दा पनि यो आधार चाका भएको चाका चाहिँ हामीले पहिला सिक्ने बेलामा चाहिँ यहाँबाट दिन्थ्यौँ है। हेर्नुहोस् त एक हप्तामा यी पूर्ण रूपमा चाहिँ चाका बनिसकेको छ। ल हेर्नुहोस्, देख्नुभयो? यो भनेको चाहिँ माथिको चाहिँ यो मह भयो, हाम्रो भाषामा भन्नुपर्दा चाहिँ यसलाई गर्दन पनि भन्छौँ क्या, मह मात्रै हुन्छ यसमा, पराग र मह हुन्छ। यो भनेको चाहिँ पुरै तपाईँको चाहिँ के भन्छ अरे यो कर्मीको चाहिँ यो अन्तिम अवस्था क्या, तपाईँको चाहिँ वयस्क अवस्था, लार्भाबाट प्युपा वयस्क भइसक्यो, यो टालिएको है त। एक हप्तामा यति भइसकेको छ। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ भोलि मैले चाहिँ आधार चाका दिने बेलामा के गर्छु भन्दाखेरि यसलाई चाहिँ यसमा लगाएर राख्छु होइन, तपाईँको चाहिँ यहाँ राख्छु यसलाई। यसलाई यहाँ राखिसकेपछि तपाईँको चाहिँ एरी यहाँ यसलाई यता तान्छु, यहाँ चाहिँ मैले चाहिँ नयाँ आधार चाका हालिदिन्छु है त। तपाईँको चाहिँ पहिला हामीले सिक्दै गर्दा यता छेउबाट हाल्थ्यो, छेउमा हल्का मौरीले टिपिसकेपछि मात्र यहाँ दिने भन्ने हुन्थ्यो। तर मैले चाहिँ के गर्छु भन्दाखेरि सिधै नै तपाईँको चाहिँ यो त पूर्ण रूपमा बनिसकेको छ नि त होइन, हामीले हेरिसक्यौँ।
हो।
यति बनिसकेपछि तपाईँको एक हप्तामा एउटा राम्रो मजबुत गोलाले अब यो यतिको चाहिँ 7 फ्रेमको मौरीले चाहिँ अब प्रत्येक एक हप्तामा चाहिँ एउटा चाका चाहिँ पूर्ण रूपमा एउटा चाहिँ चाका बनाइसक्छ। यसलाई प्याक गरिदिउँ है त।
यसलाई टक्क त्यहाँ
यो देखाउने धेरै बेर खोल्ने गरे पनि यसको घाटा धेरै छ।
बिग्रिन्छ, चिज बिग्रिन्छ। अब एउटा चाहिँ जिज्ञासु स्वभावका कारण पटक पटक मौरीको घार खोल्ने र हेर्ने।
अनि अघि
अर्को गल्ती चाहिँ के हुन्छ किसानहरूको?
अर्को गल्ती के हुन्छ भन्दाखेरि हामीले सोच्दैनौँ क्या, मौरीको घारलाई चाहिँ कुन ठाउँमा लगेर राख्ने भनेर अगाडि नै हामीले प्लानिङ गरेको हुँदैनौँ।
हो।
सुरुमा हामीले एक ठाउँमा लगेर राख्छौँ, तर मैले मेलिफेरा मौरीको कन्टेस्टमा भनेको होइन, हाम्रो एपिस सेरेना प्रजातिको मौरीको चाहिँ सन्दर्भमा भन्दैछु। सुरुमा हामीले लगाएर चाहिँ पहिला पहिलामा प्र्याक्टिस यहाँको कोला सोथरको हकमा पनि त्यही थियो क्या, मान्छेले कोहीले टोयलेटमाथि लगेर राख्ने, त्यो उपयुक्त भएन भनेर भोलिपल्ट तल झारिदिने होइन, त कुनै बेलामा घाम लागेन। त्यो कारणले हामीले के गर्नु पर्यो, सुरुमा हामीले खरिद गरेर लगेको घारलाई चाहिँ सकेसम्म हामीले ठाउँ, यसलाई चाहिँ ठाउँ सार्नु हुँदैन है।
ए
सबैभन्दा हाम्रो चाहिँ यहाँ मौरी पालन किसानहरूले बिगार्ने काम भनेको चाहिँ घारलाई चाहिँ एक्ज्याक्ट पोजिसनमा जुन ठाउँमा सुरुमा तपाईँले चाहिँ त्यसलाई चाहिँ एसेम्बल गर्यो, त्यसलाई त्योभन्दा अन्य ठाउँमा लगेर चाहिँ यसलाई राख्नु हुँदैन।
हजुर।
यो ठाउँमा धुवाँ पर्यो होइन, हामीले पाल्ने अब घरपालुवा जनावर कुखुरा बाख्राको बच्चाहरू होला, यो माथि चढ्न जान्छ नि त होइन, यसले डिस्टर्ब भने यसलाई यो ठाउँमा तपाईँले 3 देखि 4 चोटि मात्रै यो गोलालाई सार्दै जानुहोस् त, यो प्रजातिको मौरीले चाहिँ गृह त्याग गर्न सक्छ है त। यो सिजनेबल टाइममा होइन, फेरि तपाईँ फागुन र चैतमा यो घारलाई मात्र 3 देखि 4वटा ठाउँमा सार्नुहोस्, यो घार चाहिँ 100% तपाईँको चाहिँ गृह त्याग गोला नै छोडेर उडेर जान्छ।
हो। गृहत्याग भनेको मौरी भाग्छ।
100% मौरी चाहिँ तपाईँको चाहिँ रित्तो चाका छोडेर भाग्ने, त्यसलाई चाहिँ हामी गृहत्याग भन्छौँ। हुल निर्यास भन्ने चाहिँ तपाईँको चाहिँ 50-50 हुन्छ। त्यो हुल निर्यासको प्रक्रियामा चाहिँ 50 देखि 60% मौरी त्यो रानो पुरानो रानुले चाहिँ 50 देखि 60 कर्मी मौरी लिएर चाहिँ त्यो ठाउँलाई छोडेर अन्यत्र गएर बस्ने। त्यहाँ चाहिँ नयाँ रानो चाहिँ आफै त्यो नयाँ रानो निस्किनुभन्दा अगावै है, त्यहाँ चाहिँ रानो ननिस्केको अवस्था रहन्छ, त्यहाँ चाहिँ रानो सेल रहन्छ। त्यसलाई चाहिँ हामी चाहिँ 50% भन्दा अलिकति बढीको होला होल निर्यास भन्छ। यो गृह त्याग भनेको चाहिँ 100% यो घारको त्यो चाका मात्रै छोडेर उडेर जाने। यो धेरै चाहिँ तपाईँको चाहिँ एउटा के भयो, हामी जिज्ञासु भएर धेरै चलाएर
एउटा सारेर।
एउटा ठाउँ सार्दै हिँडेर मौरी राख्ने ठाउँ चाहिँ उपयुक्त नभएको कारणले घाम ढिलो लाग्ने छारी
अब यो ठाउँ चाहिँ उपयुक्त भनेर कसरी थाहा पाउने?
उपयुक्त ठाउँ भनेर चाहिँ हामीले कसरी पहिचान गर्ने भन्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ घाम लाग्ने ठाउँ, अनि हाम्रो घर पालुवा जनावरदेखि चाहिँ अलिक टाढा होइन।
कुन ठाउँ चाहिँ उपयुक्त? ए
हाम्रो विशेषता के हुन्छ भन्दाखेरि टोयलेटको माथि पालीको त्यो कुनामा होइन, ओ त्यसको त्यो कारणले चाहिँ धेरै चाहिँ हाम्रो सम्पर्कमा आउँछ।
कहाँ राख्दा राम्रो देखिन्छ, शोभा आउँछ।
हामी हिँड्ने बेलामा त्यो बार्तलीतिर राखेको हुन्छ, डङ डङ, यसले डिस्टर्ब हुनु भएन क्या, त हावा धेरै लाग्नु भएन, हाम्रो धुवाँ लाग्नु भएन, हो त्यस्तो ठाउँ चाहिँ हेरेर चाहिँ हामीले चाहिँ राम्रो ठाउँ राखिदियौँ भने यो त्यति त्यो अरू ठाउँभन्दा त यो मैले सुरुदेखि यहीँ राख्छु के, तपाईँको यहाँदेखिको 50% पठाइदिन्छु, 50% मेरो यहीँ रहन्छ यो घरको।
हो
कुनै बेलामा चाहिँ डिमान्ड धेरै होला, यो पनि ठाउँ जम्मै रितेर जाला, तर चाहिँ यो धेरै चाहिँ तपाईँको चाहिँ अन्य चिजको चाहिँ सम्पर्कमा नआउने, धेरै नचलायो भने यो उडेर जाँदैन है त।
हो ल, दुईटा महत्त्वपूर्ण कुरा तपाईँहरूले सिक्नुभयो, एउटा खोली नराख्ने र एउटा त्यो मौरी राखेको घारको ठाउँ चेन्ज नगर्ने। अनि सुइटेबल हुनु पर्यो, घाम चाहिँ बिहानदेखि बेलुकासम्म सकेसम्म परोस् भन्ने ठाउँमा चाहिँ भओस् भन्ने कुरो भयो।
सुइटेबल हुनु पऱ्यो एकदम पर्ने खालले।
अरू गल्ती चाहिँ के गर्छन् मान्छेले? अरू मेजर कुराहरू के हुन्छ? सबै कुरा यहाँ क्यामेरामा भनेर साध्य नहोला दाइ, होइन?
साथी तपाईँको
अब कतिपय कुराहरू त टेक्निकल कुराहरू हुन्छ, तपाईँले भनेर पनि मान्छेले बुझ्दैन, यहीँ आएर तपाईँसँगै बसेर सिक्नुपर्छ उसले,
एकदम कसैलाई चाहिँ यदि जिज्ञासु छ मौरी पालन व्यवसाय म अब सुरु गर्दैछु भन्यो भने यो मेरो फार्म हाउस हो। मैले यहीँबाट पनि थुप्रै मान्छेहरूलाई सिकाएर पठाएको छु। आफै आएर खाने हो, आफै पकाएर बस्ने हो। मैले काम गर्ने बेला मेरो पछाडि चाहिँ हेल्पर परेर हिँड्ने हो कि धेरै कुरा सिक्नुहुन्छ।
सिक्ने हो।
तपाईँले यो सिजनेबल टाइममा एक हप्ता मात्रै बस्नुभयो भने तपाईँले सिकेको तपाईँको प्र्याक्टिकल्ली जति सिक्नुहुन्छ नि त तपाईँको चाहिँ ट्रेनरहरूबाट होइन, त्यो किताब र कपी लिएर सिक्ने, एकछिन चाहिँ प्र्याक्टिकल देखाएको भरमा सिकेको भन्दा मेरो पछाडि काम गरेर हिँड्नु भने एक हप्तामा चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ ज्ञान हुन्छ।
ल, एउटा उपयुक्त अवसर तपाईँहरूको लागि छ।
तपाईँहरूलाई मौरी कसरी पाल्ने भनेर सिक्न मन छ भने सिजनको बेलामा आउनुहोस्, दाईको घर छ, पकाएर आफै खानुहोस् होइन, अनि दाईले के के गर्नुहुन्छ पछि पछि लाएर हिँड्नुहोस्।
आफै बस्ने एकदम। त्यहाँ मह निकाल्ने काम सँगसँगै मह निकाल्ने हुन्छ, आधार चाका थप्ने हुन्छ, रानो उत्पादनको लागि ग्राफ्टिङ गर्नेहरू हुन्छ होइन। तपाईँको कुनै बितपाते भइसकेका रानीहरू, यी तपाईँको अरिङ्गलको प्रकोप देख्नुभएको छ, तपाईँको रानुहरू एक्सिडेन्टमा परे, दुर्घटनामा परे, बितपाते बनेर त्यस्तो गोलालाई समायोजनको कुराहरू आउन सक्छ होइन, या तपाईँको त्यो ठाउँमा फेरि पुनः रानो प्रतिस्थापनको कुराहरू आउन सक्ला। धेरै कुराहरू सँगसँगै देख्ने भएको कारणले चाहिँ यो सिजनेबल टाइममा चाहिँ कोही कसैलाई चाहिँ आउनु मन छ होइन, सिक्नु मन छ भने यहाँबाट चाहिँ थुप्रै मान्छे आएर सिकेर गएको चाहिँ उदाहरणहरू छ। सबैलाई चाहिँ welcome छ।
पैसा लाग्छ लाग्दैन दाइ?
पैसा त अलिअलि त लाग्ने भन्दा अब मैले सिकाउने अब होइन, खानापिनाको आफैले है, अरू त पर्दैन, फी भनेर छैन है त, फी भनेर छैन है, खानापिनाको आफैले, भाँडो मेरो भयो, घर छ,
हो, फी भनेर छैन। घर छ, बस्ने खाने।
यहीँ आफै पकाउने बस्ने खाने।
दाईलाई गुरु मानेर कसैले गुरु दक्षिणा दिनुहुन्छ भने दाईले त्यो इन्कार गर्नुहुन्न, होइन त दाई?
त्यसै त भन्न नमिल्ला होइन। तपाईँहरूको साँच्चीकै सिक्ने हो भन्ने कसैलाई चाहिँ रहर भयो भने तपाईँहरू ग्रुप बनाएर आउनु होला, जहाँ कहीँबाट एकजनाको लागि चाहिँ सुरुबाट बेसिक कुराबाट बेसिक हुन्छ तपाईँको, यो मौरीमा बेसिक छ, एडभान्स छ, त्यहाँदेखि चाहिँ क्विन ग्राफ्टिङ भन्ने तिनवटा चाहिँ लेभलको चाहिँ यहाँबाट मैले सिकाउँदै गरेको कोर्स भनेको तिनवटा लेभलको, यो तिनवटा लेभललाई चाहिँ एउटै लेभलमा राखेर एक हप्तामा सिक्ने हो भने ग्रुप बनाएर कम्तीमा 5 जना आउनु पऱ्यो है त। एकजनालाई चाहिँ त्यही कुरा सिकाएर बस्यो भने मान्छेलाई बोर हुन्छ नि त होइन।
अनि अब यो मान्छेले अरूले के पनि भन्छन् भन्दा दाइ, यो अब जस्तै भैँसी पाल्दाखेरि दुहुनु पर्यो, बाख्रा पाल्दाखेरि घाँस काट्न जानु पर्यो, भैँसीलाई कुँडो खुवाउनु पर्यो, बाख्रालाई दाना खुवाउनु पर्यो, यो मौरी भनेको केही गर्नु पर्दैन, ल्याएर राखिदिने हो, मह उत्पादन हुन्छ, निकालेर ड्याङ ड्याङ 1000 रुपियाँ किलो बेच्ने हो भन्ने सोचाइ यदि कसैले राखेको छ भने त्यो कुन हदसम्मको हानिकारक सोचाइ हो दाइ?
होइन, त्यो त अलि हुन त नर्मल्ली सोच्यो भने मैले पनि कुनै ठाउँमा चाहिँ त्यसै पनि भने होला, तर तपाईँको व्यवसाय हेर्दाखेरि जतिको चाहिँ सजिलो देखिन्छ नि, तपाईँको व्यावसायिक रूपले भित्री रूपमा यसैमा डुबेर यसलाई नै पेसा बनाउने भने त तपाईँले फलो गर्नुपर्ने कुरा, पालना गर्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा थुप्रै रहेको छ। यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकियो भने तपाईँले भने जस्तै 1000 रुपियाँ केजीको मह चाहिँ ड्याङ ड्याङ उत्पादन गर्छ, हामीले बोकेर ल्याउनु पर्दैन, यसलाई खिलाउनु पर्दैन।
यसले दिन्छ।
त्यसलाई हार्भेस्ट गर्ने सिजन पनि चिन्नु पऱ्यो हामीले, कति बेला निकाल्ने, अगाडि निकालेर पनि भएन। थुप्रै कुरा रहेको छ, त्यसलाई अब कसरी कसरी व्याख्या गर्नु।
ल ठिक छ। अब यहाँबाट पाउने सेवा सुविधा भनेको एउटा तपाईँको लामो समयदेखिको अनुभव मान्छेहरूले सिक्न पाउने भए त्यसलाई जति मूल्यमा मूल्याङ्कन गरे पनि त्यो कमी नै हुन्छ दाइ, अनुभवको मूल्य हुँदैन होइन।
एकदम।
अनि अरू चाहिँ एउटा अर्को अर्ग्यानिक मह र अरू के के पाइन्छ यहाँबाट तपाईँहरूले दिने सेवा सुविधा चाहिँ?
मलाई चाहिँ त्यो मैले त अब जताततै पठाउने पुर्याउने भन्ने कुरा त भएन, मेरो यहीँ कोलासोथारमा रहेको मेरो मैले सिकाउँदै गरेको मेरो मौरी पालन साथीहरूलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई आवश्यक पर्ने मौरीजन्य सामग्रीहरू, जस्तै तपाईँको गोलासहितको घारको सँगसँगै आधार चाका होला, यो मौरीको लागि चाहिने सामग्रीहरू, पन्जा होला, घुम्टी होला, अनि क्विन गेट होला होइन। त्यहाँदेखि अरू के हुनसक्छ तपाईँको चाहिँ जति पनि मौरीजन्य सामग्री चाहिन्छ उहाँहरूले चाहिँ म अन्तर्गत नै मलाई नै मागेर मैले चाहिँ उहाँहरूलाई दिइरहेको अवस्था छ।
मह पनि तपाईँहरूलाई चाहियो भने यहाँ पाइन्छ।
मह एकदम मह त एकदमै अर्ग्यानिक, असाध्यै राम्रो। यो महको बारेमा पनि मैले थोरै तपाईँहरूलाई बुझाउन चाहेँ। यो मह भन्नाले चाहिँ तपाईँको चाहिँ मह धेरै प्रकारको हुन्छ, जस्तो कि तपाईँको चाहिँ एउटा हामीले बजारमा देख्दै गरेको एउटा तपाईँको पतञ्जलि भन्ने, डाबर भन्ने जुन दुई खाले ब्रान्ड आउँछ नि, त्यो मह कहिले पनि जम्दैन होइन। त्यो महलाई चाहिँ मौरीको भाषामा, हाम्रो भाषामा भन्ने हो भने त्यसलाई चाहिँ डेड हनी भन्छ। जुन महलाई चाहिँ तपाईँको चाहिँ हार्भेस्टिङ गरिसकेपछि उसलाई चाहिँ हिटिङ प्रक्रियाबाट, बाष्पीकरण विधिबाट चाहिँ त्यसलाई चाहिँ जुन महलाई चाहिँ जमाउने इन्जाइम हुन्छ त्यसलाई डेड गर्दै हुन्छ होइन।
है,
निश्चित टेम्परेचरमा लगेर त्यसलाई चाहिँ गरेको कारणले त्यो मह चाहिँ जाडो सिजनमा जम्दैन। र त्यसलाई चाहिँ मेरो गुरुहरूले भनेको र मैले बुझे मेरो अनुभव अनुसार चाहिँ त्यो महलाई चाहिँ जुन हाम्रो स्वास्थ्यको लागि चाहिन्थ्यो नि त्यो इन्जाइम, त्यसलाई डेड गर्दै हुन्छ। त्यसलाई खानु र नखानुको अर्थ हुँदैन, तपाईँको स्वादको लागि खाएको भन्ने त्यो बुझिन्छ।
गुलियोको लागि।
तर हाम्रो मह भन्नाले चाहिँ दुई खाले मह भयो फेरि एउटा है, हेर्नुहोस् है, एउटा चाहिँ तपाईँको चाहिँ अहिले अर्ग्यानिक भने पनि तपाईँको एपिस मेलिफेराबाट चाहिँ उत्पादन भएको महको चाहिँ बजार भ्यालु चाहिँ असाध्यै कम छ। किन भन्नु होला भन्दाखेरि चाहिँ त्यो मेलिफेरा प्रजातिको मौरीलाई चाहिँ हामीले चराएर लगेको देख्छौँ नि त। मसँग पालेको चाहिँ प्र्याक्टिस छैन मसँग। मैले चाहिँ लमजुङ जिल्लामा चाहिँ मेरो साथी मिनबहादुर सुजिता मौरीघार उद्योग होला मेरो साथी हो उहाँ चाहिँ, उहाँले चाहिँ एउटा प्र्याक्टिस चाहिँ सुरु गर्नुभयो। लमजुङ जिल्लामा चाहिँ उहाँले चाहिँ मेलिफेराको 10वटा गोला ल्याउनु भयो। हामी यो सेक्टरमा काम गर्ने मान्छे जिज्ञासु हामी पनि हुन्छौँ, केही नयाँ गरौँ त कति सेराना पाल्ने, मेलिफेरा सुरु गरौँ भन्ने कुरामा चाहिँ उहाँले चाहिँ मैले भन्दा अगाडि उहाँले ल्याएर पाल्नु भएको रहेछ। तपाईँको मेरो हाइट र उहाँको चाहिँ हाइट हावापानी एउटै जस्तो छ। त्यो गहते भन्ने सुन्दर बजार 5 गहतेमा उहाँको फर्म चाहिँ, त्यहाँदेखि उहाँले चाहिँ यो नल्याउनु है, हाम्रो लागि चाहिँ यो सुइटेबल भएन भन्यो। त्यसलाई चराउनु पर्ने रहेछ। उहाँको घारको उद्योग छ, उहाँको तपाईँको सँगसँगै 200 गोलाभन्दा कम छैन होला साथीको यो गोलासहितको घार। त्यो कारणले उहाँको गरेको कारणले मैले गरिनँ। मैले भन्न खोजेको मेरो कुराको इन्टेन्सन के हो भन्दाखेरि चाहिँ मेलिफेरा प्रजातिको मौरीलाई चराउनु पर्ने भएको कारणले त्यसको चाहिँ छुट्टै छुट्टै मह हुन्छ।
हो, चरण अनुसारको हुन्छ।
जस्तो कि तोरीको महमा चरण अनुसारको तोरीको चाहिँ बारीमा लगायो भने तोरीको मह निकाल्छ, चिउरीमा लगायो भने चिउरीको हुन्छ, फापरकोमा लगायो फापरको हुन्छ होइन, सिसाको हो। त्यस्तो खाले चाहिँ त्यो महमा चाहिँ विविधता हुँदैन है। एकै खाले चाहिँ तपाईँको के हुन्छ, स्वाद रहन्छ। तर हाम्रो यो एपिस सेराना प्रजातिको मौरीको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ टोटल्ली चाहिँ महमा चाहिँ विविधता हुन्छ है। यसले चाहिँ थुप्रै जडीबुटी, थुप्रै तपाईँको चाहिँ बोट बिरुवाको चाहिँ फुलबाट चाहिँ रस ल्याएको भएको कारणले चाहिँ यो महलाई चाहिँ हेर्ने हो भने तपाईँको कास्कीमा छुट्टै महको यसको चाहिँ भ्यालुएसन प्राइस छ, यसको 1600 रुपियाँ केजीमा बेच्छ।
हो,
हाम्रो यो ठाउँमा चाहिँ अहिले पछिल्लो समयमा मौरीको आकर्षण बढेको छ क्या यो कोला सोथरमा। म चाहिँ अगुवा किसान भएँ, तर अहिले हाम्रो यहाँ चाहिँ मौरी चाहिँ हाम्रो मह चाहिँ हाम्रो यहाँको स्थानीय यहीँको बजारमा चाहिँ खपत हुँदैन, बाहिर एकदम हाम्रो चाहिँ महको लागि प्रतिस्पर्धाको बजार चाहिँ क्रिएट भइसकेको छ।
बाहिर जान्छ। सबै कृषि उपजको त विडम्बना त्यही त हो। तपाईँहरूको दैलोबाट जाँदा सस्तो जान्छ, उपभोक्ता जसले कन्ज्युम गर्छ उसको फेरि थालमा पुग्दाखेरि महँगो हुन्छ होइन, बिचमा चाहिँ ग्राहक खाडाल्छ।
महँगो हुन्छ। होइन तपाईँको त्यस्तै हेर्ने भने तपाईँहरू मैले युट्युबमै देखा हो, कुन च्यानल हो, कसले कसरी गर्नुभयो। म बढी मौरीजन्य तपाईँको चाहिँ मौरीको एउटा प्रोग्राम आयो भने केही सिक्न पाउँछु कि केही नयाँ आउँछ कि भनेर हेर्ने क्रममा चाहिँ त कास्कीको एकजना साथीले चाहिँ 1600 रुपियाँ केजीमा बेचिराख्नु भएको छ यो एपिस सेरानाको महलाई।
त्यही त
किन भन्दाखेरि उहाँहरूको बजार चाहिँ प्रतिस्पर्धाको बजार छैन क्या, उहाँ एकल किसान होला क्या भर्खरै।
हो, उहाँ भाग्यमानी हो।
हाम्रो चाहिँ 1000 रुपियाँ, ल हेर्नुहोस् त 600 रुपियाँ चाहिँ प्रति केजी चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ मूल्य चाहिँ उहाँको भन्दा एक्सेलेन्ट मह हाम्रोमा पाउँछ। तपाईँहरूले अहिले मौसम नखुलेको कारणले तल हेर्नुहोस् त चरण कत्रो ठुलो छ हाम्रो, यो त पुरै जङ्गल एरिया हो कि।
ए अब धुम्म भयो, यो चाहिँ मौरीको लागि प्रतिकूल मौसम भयो।
एकदम यो प्रतिकूल भनौँ है, यो सिजनेबल टाइम भयो, तर पनि आज चाहिँ मौरीको लागि चाहिँ प्रतिकूल सिजन। त्यहाँ हामीले खोलेर हेऱ्यो भने त्यत्रो त्यत्रो मौरी छ, बाहिर निस्किआएन हाम्रो मौरी।
सकेसम्म घाम लागेर खुलेको मौसम नै मौरीको लागि राम्रो।
अहिले चाहिँ पुरा आकाशभरि खेलेको हुन्थ्यो आज चाहिँ चरणमा।
ल उकालो लाग्दै गरौँ दाइ, पानी पनि पर्दैछ होइन।
लागौँ अब पानी पऱ्यो साथी।
अब सबै कुरा भिडियोमा भनेर साध्य पनि हुँदैन दर्शकवृन्द।
हुँदैन।
तपाईँलाई यदि मौरी पाल्नु छ भने दाईको नम्बर पनि हामीले उपलब्ध गराइदिएका छौँ, दाईलाई फोन गर्नु होला। घलेगाउँ नजिकै छ, घलेगाउँ घुम्न नि हुन्छ तपाईँहरूलाई, आएर यसो दाईलाई भेटेर कसरी गर्दाखेरि चाहिँ हुन्छ भनेर सल्लाह सुझाव लिन सक्नुहुनेछ।
यहीँदेखि माथि 2 किलोमिटर माथि।
घलेगाउँ मौरी जस्तै अब मौरीको घार मह देशबाट मान्छेहरूले मगायो भने तपाईँले पठाइदिने त्यस्तो सिस्टम सुविधा छै छैन, कसो छ?
खोइ त्यस्तो त खासै छैन हजुर, मेरो चाहिँ प्रायः चाहिँ यतै खपत हुन्छ भनौँ। त्यो विदेशै अब व्यक्तिले लाने हो, व्यक्तिले पक्कै पनि यो गुरुङ समाज हो सर। यथार्थ कुरा हामी चाहिँ मह खानको लागि काङ्लाबाट लड्नुपर्छ है, होइन भने यो महलाई चाहिँ हामीले कोसेलीको रूपमा नै हो, कोसेलीको रूपमा पुग्यो होला नि तपाईँको चाहिँ देश विदेश पुग्यो होला, तर मेरो थ्रु चाहिँ पुग्दैन है त।
हो, जाँदैन, नेपालभित्र चाहिँ पठाउन सकियो।
एकदम